Hey yo, this is True Bass. I brought you the voice of Bhutanese refugee. Let go. म हुँ एक नेपाली भुटानीको छोरा, घर मेरो लामी डाँडा, चिराङ मेरो जिल्ला। बाबाजेले गाडेको त्यो पुस्तौँ पछिको किल्ला, 400 वर्ष इतिहासको किन गर्यो बिला। प्रजातन्त्र हाम्रो मार्ग जहिले पार्ने निल्ल, हाम्रो रगत र पसिना चुसेर भुटान सरकार ढिल्ल। गर्जमनलाई मारी छोड्यो प्रजातन्त्र न्युमा, सुरवीरगञ्जमै चर्चित भए मर्नेहरूको भिडमा। टासी छोजङ बन्यो त्यहाँ अशान्तिको अखडा, दरबारभित्र सुरु भयो आपसमा नै झगडा। जब भयो भुटानको भारतसँग सन्धि, नेपालीलाई ठुलो पोस्टमा गरायो निबन्धी। देशभरि नै लागू गर्यो वान पोलिटिक्स नेसन, बन्द भयो नेपालीको दाउरा सुरौल फेसन। हाम्रो भाषा संस्कृति गरायो प्रतिबन्ध, देशभरि नै फैलाइदियो जातित्वको दण्ड। मूल सडकमा जलाइदियो नेपालीको छन्द, आफ्नो हेरलाई वास्ता गर्ने दियो न्यानो काख। नेपालीलाई दुःख दिने लगाउनलाई पाखा, जनता हेप्न पल्किएको भुटानको त्यो सरकार, नेपालीका छोरा मार्न ठान्दैन ठुलो दरकार। साम्चीको भूमि सौरेनी कोटी रगतैले लिपेको, नेपाली छोराका लासहरू जङ्गलमा नै छिपेको। लामी डाँडा गोलीकाण्ड लासहरू टिपेको। भर्पी पानी चिराङमा 14 वर्षे पाठक गरायो बाल हत्या, मुख थुनेर राख्यो तर बोल्न दिएन सत्य। कसैले त बोलाऊ त्यो सुनकोस खोला बोल्छ, मसुर छेत्रीलाई छालाको ढोक्रामा बगाएको पोल खोल्छ। अन्यायले सीमा नाग्यो मानवता नै भुलेर, नेपालीलाई दुःख दिने घर गाउँ नै डुलेर। सामन्तीको अन्त गर्न लोछबले आवाज उठाए, घर गाउँ अनि स्कुलबाट जवान केटा जुटाए। इन्डियाको गगन हाम्रो रणनीति भूमि, धेरै छोरा शहीद भए वीरगतिलाई चुमी। शहीदहरूलाई लाल सलाम दियो ज्यानको बलि, अन्यायमा मर्नु पर्यो पापी गोली चली। भुटानभरि बगाइदियो रगतको त्यो बेल, चम्चाहरूले पक्राइ छाड्यो बाँकीलाई चाहिँ जेल। 1990 साल भुटानीको कालो साल, नेपालीलाई लखेट्नलाई राजाले खेल्यो ठुलो जाल। सोझो साझा जनतालाई ताकियो बन्दुक नाल। गाउँमा राति आर्मी छिरो फायरिङ खोली खोली, आमाले चाहिँ बोक्नु भएछिन् म जत्रो एउटा चोली। मैले घरबाट छोडिदिएँ आउँछु भन्दै भोलि, गाउँमा धेरै चेली थिए चढ्नु पाएनन् डोली। इज्जत सबै लुटिदिए चोली खोली खोली। आर्मी पुलिस अधिकृत नेपाली चेली बलात्कृत। घर छोड्ने बेलामा छाती मेरो चर्कियो, देश छोड्छ छोड्दैनस् भन्दै डुङ्पा झर्कियो। हामीलाई देखि मण्डल बा बाटैदेखि फर्किए, गोठभरि वस्तु थिए हाम्रा भन्न पाइएन। वर्षभरि खेती गरौँ खान पनि पाइएन, ढिकुटीमा धान मेरो आरीभरि मकै। कुरातन्त्रको दमन पर्यो षड्यन्त्र हो पक्कै। बाबालाई चाहिँ बोल्छस् भन्दै जिब्रो माने झिर, 6 जिल्लाको नेपालीलाई पर्यो साह्रै पिर। गाउँघर नै रित्तो भयो चित्रकारको वेदना, परिवारको बिछोड भयो भोग्नु पर्यो यातना। साथी सङ्गी कता लागे ज्यान बचाउन लुकेछन्, मेरो परिवार निर्दोष छु भन्दै कतिचोटि झुकेछन्। तर सुन्दैन मुद्दाले बहिरो थियो उसको कान, जनता मार्न सिपालु अत्याचार उसको काम। देश निकाला गराउनलाई आर्मी पुलिस खनायो, आफ्नै देशको जनतालाई घटना घाटको बनायो। उपाय नहुँदा नेपालीले देश छोडेर भागे, त्यही बेलामा रमाउँदै थिए भुटानका ती चागे। हाम्रै जग्गा हडप्नलाई रात दिन जागे, नेपालीले भुटान छोडी नेपालतिर लागे। 1990 साल भुटानीको कालो साल, नेपालीलाई लखेट्नलाई राजाले खेल्यो ठुलो जाल। सोझो साझा जनतालाई ताकियो बन्दुक नाल। मेची पुल तरेर नेपाल पनि छिर्यौँ, शरणार्थीको नाम भएको एउटा टाइटल भिर्यौँ। घाँसपास अनि कपासको समस्यामा फसेको, माइखोलाको किनारमा पाल टाँगेर बसेको। खाना लाउन थिएन हजुर सरसफाइमा कम, राम्रो ठाउँमा बस्न थिएन भुटानीको दम। युएनएचसीआरलाई धन्यवाद गर्यो हाम्रो भलाइ, भोटेले त खेदाइदियो कागजपत्र जलाई। बिस्तारै बिस्तारै शिविरको व्यवस्थापन गरायो, 1 लाख भुटानीलाई 7 क्याम्पमा भरायो। पढी लेखी पैसा भएका बाहिर बाहिर बसे, सोझा साझा भुटानी चाहिँ पालभित्रै पसे। बाँसको सानो घर मेरो बाँसकै चित्रको छाना, 25 वर्ष क्याम्पमा बस्नु पुऱ्याइदियो खाना। चामल अनि तेलको खोला यिनले बगाए, भोक भोकै मर्न दिएनन् खाना द जगाए। आम्दा नेपाल अभारी छौँ स्वास्थ्य परीक्षण गरायो, निरोगी र स्वास्थ्य राख्न ज्ञानगुणले नै भरायो। क्यारिटसलाई धन्यवाद दियो असल शिक्षा, त्यसैले नै आज विदेशमा माग्नु परेन भिक्षा। सुनकोस अनि मानस हाम्रो कुला गाङ्ग्री डाँडा, भुटान देशको माया हामीलाई लाग्छ कति गाडा। बाध्यताले आज आमा हुनु पर्यो टाढा, तिमीलाई भेट्ने कोसिस गर्दा भारत बन्यो काँडा। स्वदेश फिर्ती अन्तिममा मेची पुलमै रोक्यो, 16 वर्ष बहादुर शिवालाई इन्डियाले गोली ठोक्यो। हामी थियौँ देशका निम्ति कति साह्रो भोको, देशलाई सम्झी हामी रात दिन रोको। आयोयामले खोलिदियो पुनर्वासको ढोको।
बस्न चाहिँ नमिले घुम्न चाहिँ जाउँ, त्यो देशले फेरेको सचो हावा खाउँ, देशप्रति लागेको तिर्खा त्यो पानी पिमेटाउँ, मर्नभन्दा अघि आफ्नो मातृभूमि भेटाउँ। 1990 साल भुटानीको कालो साल, नेपालीलाई लखेट्नलाई राजाले खेल्यो ठुलो जाल, सोझो साझा जनतालाई ताकियो बन्दुक नाल।